धन्यवाद कार्यक्रम सञ्चालकका बहिनीलाई। मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाद्वारा आयोजित सङ्गठनको 37औं स्थापना कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका प्रवक्ता युवा नेता रिन्चेन तामाङज्यू, सङ्गठनको विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुहुने सङ्गठनका सर्वोच्च सभा सदस्य आदरणीय दाइ अकल तामाङज्यू, ड्यासमा आसीन अतिथिको रूपमा आसीन गरिरहनुहुने केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, प्रान्तीय सभाका पदाधिकारीज्यूहरू, बागमती प्रान्तीय सभा अन्तर्गत रहेका विभिन्न जिल्ला सभाका प्रतिनिधिहरू र यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति टाढा टाढाबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमाबाउ, दिदीबहिनी, दाजुभाइहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्णमा म जय मङ्गोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो 36औं वर्ष पुरा गरेर आज 37औं वर्षमा पाइला टेकिरहेको पहिलो दिन हो। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 36 वर्ष अगाडि त्यो कालो कोठारीमा जहाँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ एउटा राज्य पक्षले चाहिँ एउटा देशद्रोहीको मुद्दा लगाएर चाहिँ एउटा कस्टडीमा राखेको थियो, त्यही दौरान चाहिँ उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभयो, जुन एउटा यहाँका तमाम अस्वीकृत अहिन्दू मूलवासी मङ्गोलहरूको हक र अधिकारसँगै तमाम नेपाली लोक समुदायहरूको उज्जवल भविष्यको निम्ति उहाँले एउटा सङ्कल्प तय गर्नुभयो। त्यो सङ्कल्प थियो मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसन सँगसँगै नेपालमा लोकतान्त्रिक व्यवस्थाको सङ्कल्प उहाँले त्यतिखेर गर्नुभएको थियो। जुन सङ्कल्प आजभन्दा 36 वर्ष अगाडि उहाँले देख्नुभएको सङ्कल्प आज मुलुकको एउटा राष्ट्रिय सङ्कल्पको साथ अगाडि बढिरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन नेपालमा लोकतान्त्रिक व्यवस्थाको सपना देख्नु भएको थियो, त्यो लोकतान्त्रिक व्यवस्थालाई तुषारघात गर्नको निम्ति यहाँका शासकहरू हरदम लागिरहेको तपाईँ हामीले देख्यौँ। अघिल्लो मित्रहरूले भनिराख्नु भएको थियो, लोकतन्त्रको कुरा गरिरहँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई राज्य पक्षले पटक पटक दुःख दिएको तपाईँ हामीले देखिरह्यौँ। जब नेपालमा बहुदल आयो, बहुदल आइसकेपछि पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो निर्वाचन आयोगले 18 वर्ष एउटा दलको मान्यता दिएन। एउटा बहुदल व्यवस्थामा सबै एउटा राजनीतिक पार्टीहरूले चाहिँ एउटा आफ्नो दलगत हैसियत लिएर चाहिँ एउटा गतिविधि गर्न पाउने व्यवस्थामा मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षमा यो निर्वाचन आयोगले र यहाँ तत्कालीन सरकारले चाहिँ एउटा दलगत मान्यता दिएन। किन दिएन भन्नुहुन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लोकतान्त्रिक व्यवस्थाको उहाँले सपना देख्नु भएको थियो। यो देशलाई उन्नति प्रगति र यो देशको आम लोक समुदायको चाहिँ भविष्य उज्जवल बनाउनुपर्छ भनेर उहाँले एउटा सपना देख्नु भएको थियो। त्यो सपना पुरा नहोस् भनेर चाहिँ शासकहरू हरदम लागेको त हामीले देख्यौँ। त्यसकै फलस्वरूप मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ निर्वाचन आयोगले 18 वर्ष दलको मान्यता दिएन, तर पनि मङ्गोल नेसनल अर्गनाइजेसन निरन्तर रूपमा चाहिँ अगाडि बढिरह्यो। मङ्गोल नेसनल अर्गनाइजेसन निरन्तर रूपमा आफ्नो गतिविधि अगाडि बढाइरह्यो। फलस्वरूप नेपालमा 62-63 सालको जनआन्दोलन एउटा विशाल जनआन्दोलन सिर्जना भयो। त्यो सिर्जना हुनु पनि मङ्गोल नेसनल अर्गनाइजेसनको ठुलो हात छ, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले भनेका कुराहरूलाई टपक्क टिपेर यहाँका शासकहरूले चाहिँ अब यो बाटोमा गयौँ भने हाम्रो अस्तित्व समाप्त हुन्छ भन्ने कुरा उनले बुझेपछि मङ्गोल नेसनल अर्गनाइजेसनको जुन माग र मुद्दालाई टिपेर चाहिँ उनीहरूले 62-63को जनआन्दोलन एउटा सिर्जना गर्ने सुरुवात गर्यो। तर मङ्गोल नेसनल अर्गनाइजेसनले त्योभन्दा अगाडि नै त्यो कुरा उठाइसकेको कारण चाहिँ नेपालमा एउटा विशाल जनलहर आयो र विशाल जनलहर आए सँगसँगै नेपालमा लोकतान्त्रिक व्यवस्थाको तपाईँको सुरुवात भयो।
हामीले 72 सालमा एउटा लोकतान्त्रिक संविधान पायौँ। त्यो लोकतान्त्रिक संविधान पाइरहँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुरा त्यहाँ धेरै मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुराहरू त्यो नयाँ संविधानमा लागू भएको छ। तथापि अहिले पनि त्यो संविधानमा तपाईँ हामीलाई मूलवासी र मङ्गोल भन्ने कुराहरू भन्न दिइरहेको छैन, बन्देज गर्न खोजिरहेको छ। किन भन्नुहुन्छ भने यो मूलवासी र मङ्गोल भन्ने शब्द त्यो संविधानमा लागू भइसकेपछि यहाँका मूलवासी मङ्गोलहरू उठ्नेछ, टुट्नेछ। भोलि यहाँका मूलवासी मङ्गोलहरूले यो देशको शासनता लिन्छ भन्ने कुरा राज्य पक्षलाई थाहा छ। त्यसकारण उनीहरूले यो मूलवासी र मङ्गोल भन्ने कुरा यो संविधानमा लेखेन। यो मूलवासी र मङ्गोल भन्ने कुराहरूलाई ओझेल बनाउनको निम्ति हाम्रै अनुहारका केही हनुमानजीहरूलाई चाहिँ उचालेर यो मङ्गोल र मूलवासी भन्ने कुराहरूलाई चाहिँ ओझेल बनाउनको लागि चाहिँ तत्पर लागिरहेको तपाईँ हामीले देखिरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई कहिले एउटा के आक्षेप लाएर, कहिले के आक्षेप लाएर चाहिँ उनीहरूले चाहिँ रोक्न खोजिरहेको छ। तथापि मङ्गोल नेसनल अर्गनाइजेसन आज देशभरि नै एउटा जनलहरको साथ चाहिँ एउटा शक्तिको रूपमा उदयमान भइरहेको छ। आज नेपालको 5वटा प्रदेशमा मङ्गोल नेसनल अर्गनाइजेसनले ठुल्ठुला सभा गरेर चाहिँ एउटा उत्सव मनाइरहेको छ। आज राज्यको एउटा राज्य शक्तिलाई चाहिँ एउटा ढ्याङ्ग्रो बज्न सुरु भइसकेको छ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको जुन वेग छ, मङ्गोल नेसनल अर्गनाइजेसनको जुन गति छ, त्यो गतिलाई रोक्न सकिँदैन भन्ने कुरा उनीहरूलाई भान भइसकेको छ। आज अघि मित्रहरूले भनिरहनु भएको थियो, भदौ 23 र 24 गतेको जुन जेनजीको आन्दोलन भयो, त्यो जेनजीको आन्दोलन पनि मङ्गोल नेसनल अर्गनाइजेसनको जुन एउटा वैचारिक जुन एउटा लडाइँ छ, त्यो वैचारिक लडाइँलाई टेकेर चाहिँ एउटा जेनजीको आन्दोलन सिर्जना गरियो। वास्तवमा त्यो मङ्गोल नेसनल अर्गनाइजेसनले यो जेनजीको आन्दोलन भए पनि नभए पनि हामी भोलि त्यस्ता किसिमको आन्दोलनहरू हामी उठाउँछौँ भनेर चाहिँ हाम्रो अग्रज नेताहरूले बारम्बार भनिरहनु भएको थियो। किनभने जबसम्म यो देशमा यहाँका मूलवासी मङ्गोल लोक समुदायलाई चाहिँ राज्यले विभेद गरिरहन्छ, राज्यले दमन गरिरहन्छ, त्यो राज्यले दमन गरिरहेको अवस्थामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले हामीले त्यस्तो आन्दोलन गर्छौँ, हामी आन्दोलन सिर्जना गर्छौँ, वैचारिक आन्दोलन गर्छौँ भनेर हामीले उद्घोष पनि गरिसकेका थियौँ। किनभने हामीले हाम्रो कार्यक्रम भदौ 23 र 24 गते यदि जेनजीको आन्दोलन नेपालमा भएको थिएन भने हामीले असोजको 9 गते देशैको 5वटा प्रदेशमा चाहिँ हामीले ठुल्ठुला एउटा जनसभा गरेर चाहिँ एउटा आन्दोलनको उद्घोष गरेर चाहिँ हामीले गर्ने भन्ने निर्णय गरिसकेका थियौँ। तत्काल अनुरूप प्रदेश सभाले त्यो अनुरूप कार्यक्रमहरू उहाँहरूले गतिविधि बढाइरहनु भएको थियो। तर ठ्याक्कै अघि मैले भने अब मङ्गोल नेसनल अर्गनाइजेसनको जुन वेगलाई, मङ्गोल नेसनल अर्गनाइजेसनको जुन गतिलाई चाहिँ रोक्न सकिँदैन। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनले जुन एउटा जनलहर ल्याउँछ त्यसलाई चाहिँ रोक्नको निम्ति त्यो जनलहरलाई हाम्रै माध्यमबाट चाहिँ हामी उठाउनुपर्छ भनेर चाहिँ राज्यले, यहाँका शासकहरूले लाएर चाहिँ एउटा जेनजीको आन्दोलन गर्यो। तर त्यो जेनजीको आन्दोलन मङ्गोल नेसनल अर्गनाइजेसनले जुन भनिरहेको त्यो काला भ्रष्टाचारीहरूलाई चाहिँ एउटा उनीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउनुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले त आज मात्रै भनेको होइन, आजभन्दा 36 वर्ष अगाडिदेखि हामीले भनिरहेका छौँ। हाम्रो हरेक कार्यक्रममा हामीले नारा पनि लगाइरहेका छौँ। तर आज जेनजीको आन्दोलन गर्दा पनि त्यही एउटा विषयलाई उठाएर जेनजीको आन्दोलन भयो। तर आज तपाईँ हामीले देख्यौँ, आज कुनै पनि एउटा भ्रष्टाचारीहरू कारवाही भइरहेको तपाईँ हामीले देखिरहेका छैनौँ। किनभने किन कारवाही उनीहरूले गर्न सक्दैन भन्नुहुन्छ भने जो भ्रष्टाचार गर्ने पनि उनीहरूकै समुदायको छ, जसले भ्रष्टाचारको उन्मूलन गर्छु भन्ने पनि उनीहरू समुदायको छ। तपाईँ हामीले देख्यौँ, अघि मित्रहरूले भनिरहनु भएको थियो, अब पुरानो पार्टीहरूले गर्न सक्दैन, अब नयाँ आउनुपर्छ। वास्तवमा नयाँ भन्ने मान्छेहरू कस्ता छन् भन्दाखेरि त्यही पुरानै पार्टीको चाहिँ उनीहरूले हस्तान्तरण गरेको जस्तो देखिरहेका छौँ। किनभने उनीहरूको सोच पनि अहिले पनि त्यही पुरानो पार्टीहरूको बाहेक अन्य ठुलो सोच छैन। उनीहरूले विकासको कुरा गर्छन्, यहाँ समृद्धिको कुरा गर्छन्, तर यहाँका तमाम 80% अहिन्दू मूलवासी लोक समुदायलाई चाहिँ यहाँको राज्यले एउटा संविधानले नै उनीहरूको अधिकार छिनेको कुरा कहिल्यै गर्दैन, उनीहरूले अधिकार दिनुपर्छ भनेर कहिल्यै गर्दैन। आज नेपालमा लोकतन्त्र आइसक्यो, नेपालमा धर्मनिरपेक्ष आइसक्यो, नेपालमा एउटा सङ्घीयता व्यवस्था आइसक्यो, तर पनि सही र सही तरिकाले त्यो व्यवस्था अझ पनि नेपालमा लागू भइरहेको छैन, लागू हुन सकिरहेको छैन। किन भन्नुहुन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो व्यवस्था चाहेको थियो, त्यो व्यवस्था परिकल्पना मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको थियो। त्यसकारण जबसम्म मङ्गोल नेसनल अर्गनाइजेसन शासन संस्था पुग्दैन तबसम्म यो लोकतान्त्रिक व्यवस्था राम्रो संस्थागत हुन सक्दैन। तसर्थ मङ्गोल नेसनल अर्गनाइजेसन एउटा ठुलो शक्तिको रूपमा उदयमान भइसकेको छ। यो हामीलाई भन्दा पनि राज्य पक्षमा बस्ने शासकहरूलाई ठुलो चिन्ताको विषय भइसकेको छ। आज मङ्गोल नेसनल अर्गनाइजेसनलाई केही गरेर पनि रोक्न सकिँदैन रहेछ भन्ने कुरा उनीहरूलाई भान भइसकेको छ। आज हाम्रै अनुहारका आज हनुमानजीहरूलाई चाहिँ एउटा नयाँ पार्टी भनेर उचालिरहेको तपाईँ हामी देखिरहेका छौँ। तर हामीले डराउनु पर्ने कुरा कुनै आवश्यक छैन। किन छैन भन्नुहुन्छ भने जब मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट हाम्रो डाक्टर गोपाल गुरुङज्यू, जो उहाँ हिजो एक्लै हुनुहुन्थ्यो, हिजो एक्लै हुँदा पनि यहाँका निरङ्कुश राजतन्त्रसँग उहाँ एक्लै निडर भएर लड्नुभयो। उहाँले हामीले एउटा बाटो देखाइदिनु भएको छ, हामीले चाहिँ एउटा गन्तव्य देखाइदिनु भएको छ। त्यसकारण हामी आत्तिनुपर्ने आवश्यक छैन। हामीले जुन काम गरिरहेका छौँ त्यो हामीले निरन्तर रूपमा गर्नुपर्छ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले ठुल्ठुलो कामहरू गरिसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले हिजो मङ्गोल नेसनल अर्गनाइजेसनमा लागिरहँदाखेरि आफ्नो सम्पूर्ण जवानी बिर्सेर आफ्नो सम्पूर्ण सबै उसले चाहिँ आफ्नो इच्छा आकाङ्क्षा मारेर चाहिँ सङ्गठनप्रति चाहिँ इमान्दार भएर हिँड्ने अग्रज कार्यकर्तालाई चाहिँ न्याय गरेर अगाडि बढिसकेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले हामीले मङ्गोल रिसर्च सेन्टर बनाएका छौँ, जो कि यहाँका मूलवासी मङ्गोलहरूको चाहिँ एक एक रुपियाँ सङ्कलन गरेर चाहिँ हामीले मङ्गोल रिसर्च सेन्टर बनाएका छौँ। त्यति मात्रै होइन, हाम्रो डाक्टर गोपाल गुरुङज्यूको हामीले शालिग पनि उद्घाटन गरिसकेका छौँ। त्यति मात्रै होइन, तर तपाईँको भर्खरै हामीले इलामको सन्दकपुरमा मङ्गोल म्युजियम भवन पनि हामीले त्यो खडा गरेर चाहिँ भव्य रूपमा चाहिँ उद्घाटन गरिसकेका छौँ। तसर्थ तपाईँ हाम्रो काम के छ भने अरूले के गर्दैछ, बजारमा के हल्ला चल्दैछ त्यतातिर दौडिने होइन हाम्रो काम। हाम्रो काम भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको काम के हो, त्यो काममा हामी निरन्तर अगाडि बढ्ने हो। हाम्रो मङ्गोल जनसमुदायहरूलाई चाहिँ गाउँ गाउँमा गएर चाहिँ मङ्गोल दर्शनलाई हामीले फैलाउने काम गर्नुपर्छ। त्यो मैले मङ्गोल दर्शन हामीले फैलायौँ भने कसैको केही लाग्दैन, पैसाको धनबलको कसैको केही लाग्दैन। तसर्थ तपाईँ हामी चाहिँ हाम्रो काम के हो त्यो तपाईँ हामीले बुझ्नुपर्छ। त्यो काम बुझिसकेर त्यसैमा निरन्तर रूपमा चाहिँ लाग्नुपर्छ। र सँगसँगै यो सरकारले आगामी फागुन 21 गते एउटा प्रतिनिधि सभा सदस्यको एउटा चुनावको घोषणा गरेको छ। त्यही मुताबिक मङ्गोल नेसनल अर्गनाइजेसन हामी चुनावमा घुमिसकेका छौँ। हामीले भर्खरै समानुपातिकमा पनि हाम्रो नामावली हामीले पेस गरिसकेका छौँ र यो प्रतिनिधि सभाको जुन चुनाव हुँदैछ त्यो देशैभरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा आफ्नो उम्मेदवार खडा गरेर चाहिँ हामी एउटा जितको लागि चाहिँ अगाडि बढिसकेका छौँ। र सँगसँगै यो धादिङको क्षेत्र नम्बर 1 मा आजका प्रमुख अतिथि सङ्गठनका प्रवक्ता उहाँ उठ्दै हुनुहुन्छ। तपाईँ यस धादिङवासी क्षेत्र नम्बर 1 वासीले उहाँलाई चाहिँ एउटा अत्याधिक बहुमत दिएर चाहिँ हाम्रो चुनाव चिन्ह कुखुराको भालेमा मत दिएर उहाँलाई जिताउनुपर्छ। किनभने उहाँलाई जिताउनु भयो भने तपाईँ हाम्रो यो ठाउँको यो क्षेत्रको विकास सम्भव छ। यदि उहाँलाई तपाईँहरूले जिताउनु भएन भने तपाईँ हामीले जति दुःख पायौँ त्यो दुःख फेरि पनि हाम्रो छोरानातिले पाउँछ। किनभने आजका दिनसम्म हामीले तिनै विभिन्न पार्टीहरूका व्यक्तिहरूलाई हामीले जिताएर पठायौँ, हाम्रो अमूल्य मत चाहिँ उनीहरूलाई दिएर पठायौँ। उनीहरूलाई अमूल्य मत दिएर पठाइरहँदा पनि आज हाम्रो समस्या जहीँकै त्यहीँ छ, हाम्रो अवस्था जहीँकै त्यहीँ छ। तसर्थ तपाईँ यस क्षेत्रवासी आमा बुवा दिदीबहिनीहरूलाई म हाम्रो उम्मेदवार आजका प्रमुख अतिथि रिन्चेन तामाङज्यूलाई चाहिँ चुनाव चिन्ह कुखुराको भालेमा मत दिएर उहाँलाई जिताइदिनुहोस्। र सँगसँगै बागमती प्रदेशभरिका विभिन्न जिल्लाहरूमा हाम्रो उम्मेदवारहरू उठ्दै हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ एउटा मत दिएर चाहिँ जिताउनु हुनेछ र जिताउनु पर्छ। र यो देशले एउटा मङ्गोललाई पर्खिरहेको छ, यो देशले एमएनओलाई पर्खिरहेको छ, यो माटोले हामीलाई पर्खिरहेको छ, यो हावाले हामीलाई पर्खिरहेको छ। तसर्थ मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा अन्य कुनै विकल्प नेपालमा छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै यो देशको भावी र भविष्य कोर्ने हामीसँग एउटा त्यसको खाका छ। तसर्थ तपाईँहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गरिरहनु भएको छ, माया गर्नुहुनेछ। अझ तपाईँहरूले चाहिँ दिन रात नभनिकन मङ्गोल नेसनल अर्गनाइजेसन र आउने भावी पिँढीको निम्ति चाहिँ तपाईँहरूले चाहिँ खट्नुहुनेछ भन्ने तपाईँहरूको चाहिँ आशा भरोसा सहित सँगसँगै यो हाम्रो 37औँ स्थापना दिवसको सो अवसरमा साथसाथै 2026को नयाँ वर्षको सो अवसरमा तपाईँ र तपाईँको परिवार सुस्वास्थ्यको कामना गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय मङ्गोल।